र गाइस, आज चाहिँ रक्षाको डिस्चार्ज है। मैले चाहिँ घरबाटै भ्लग बनाउँछु भनेर सोचिरहेको थिएँ हो। अन्त वाङछेनले चाहिँ मलाई पुरा पछ्याइरहेको थियो नि त, तपाईँसँग जान्छु, तपाईँसँग जान्छु भनेर, आमालाई हेर्नु जान्छु भनेर कि। अन्त मैले चाहिँ के गरेँ भने क्यामेरा निकालेर चाहिँ अब चाहिँ भ्लग बनाउनु पऱ्यो भनेर ट्याक्क क्यामेरा निकालेर चाहिँ बोल्नु मात्रै आँटेको थिएँ। वाङछेनले चाहिँ पछाडिबाट ठिक्क च्याइरहेको रहेछ। अन्त त्यही भएर चाहिँ मैले घरबाट चाहिँ भ्लग बनाउनु पाइनँ हो। अन्त अहिले चाहिँ म यहाँ हस्पिटल आइपुगिसकेको छु रक्षा भएकोमा है। र हेर्दै गर्नुहोस् हाम्रो यो भ्लग है। र गुड मर्निङ गाइस है। आज चाहिँ रक्षाको छुट्टी हस्पिटलबाट है। रक्षा चाहिँ हस्पिटलमा बसेको चाहिँ 3 दिन भइसकिसक्यो है। आज चाहिँ छुट्टी हुने मान्छे चाहिँ एकदम खुसी छ। उसलाई कहिले घर गएर नानीहरू हेरौँ भइरहेछ हो। र गाडी चाहिँ ल्याउनु आउँदैछ। र अहिले चाहिँ हामी लुगाहरू सबै प्याक गरेर एकदम रेडी भएर बसिरहेको छु। अब रक्षालाई चाहिँ खाजा दिनु मात्रै छ हो। अन्त खाजा खाएपछि चाहिँ हामी निस्किने है, घर जाने। हौ पानी।
कस्तो भएर अहिले म नआएको।
हँ? अन्त हिजो भिडियो कल गर्दाखेरि त पुरा रोइदियो त। किन रुनु, घर जानु त अझ। रोएर के फाइदा भयो?
याद आएर।
र गाइस, ऊ चाहिँ याद आएर भन्दा पनि ज्यादा चाहिँ, दुखाएर भन्दा पनि ज्यादा चाहिँ दुइटा हाम्रो लिली बिल्ली चिलीहरूको याद आएर चाहिँ ऊ पुरा रुको रुको थियो। हिजो मैले भिडियो कल गर्दा पनि ऊ पुरा रुँदै थियो हो। र आज छुट्टी दिइ हाल्दैछ हो। अब चाहिँ मस्त घर जाने हो। र गाइस, यो चाहिँ रक्षालाई हान्ने सुई हो। यस्तो यस्तो खतरा छ हो। मलाई चाहिँ घरिघरि त्यो खोक्दाखेरि चाहिँ त्यो सिलाएकोमा चाहिँ दुख्दो रहेछ, त्यही भएर घरिघरि चाहिँ आइया आइया भन्छ हो। अन्त बहिनी चाहिँ यतापट्टि तयार हुँदैछ, रेडी हुँदैछ हो घर जानु लागि। र गाइस, हस्पिटल आउँदा चाहिँ आमा र आपाले चाहिँ उसलाई 3000 रुपियाँ पैसा दिएको थियो अरे हो। पेनको गोजीमा हालेछ। त्यो 3000 रुपियाँ उसले हरायो त्यो पेनको गोजीमा। अस्ति ससुराली जाँदाखेरि त्यो ससुराली भ्लगमा पनि एकपल्ट गएर हेर्नुहोस्, त्यही पेनको गोजीमा 500 रुपियाँ पैसा, उसले त्यो 500 रुपियाँ पैसा त्यो पेनको गोजीबाट कहाँ झाऱ्यो झाऱ्यो। त्यो पेनमा अहिले भर्खर मैले हेरेको, त्यो पेनमा दुलो पनि छैन हो। त्यो गोजी नै छोटो क्या, छोटो गोजी भएर चाहिँ त्यो पेनबाट पैसा झरिहाल्छ। अन्त पेनभन्दा महँगो त्यो पैसा झरिसक्यो, त्यहाँ 3500 भइसक्यो हो। अन्त अहिले चाहिँ ऊ बहिनी चाहिँ रेडी भइसकिसकेको छ। अब रक्षालाई चाहिँ खाजा दिन आँटेको हामी। खाजा खाएर त्यहाँपछि ठिक्कै गाडी अन्त घोप्टिन्छ नि त, अन्त गाडीमा आउँछ, त्यहाँपछि चाहिँ हामी घर निस्किने है।
ए, होस्, छोडिदिनु।
भयो त, खोल्ले त।
औ, उता साइड घोप्ट्यो, मेरो साइड घोप्टिएन। खोले पनि खोले।
गाइस, अहिले चाहिँ रक्षाको खाना चाहिँ यस्तो छ।
अचानक खोले मारेछ।
मासु बिना उसले भातै खाँदैन हो। अहिले चाहिँ बिचरा खोले खानु परिरहेछ हो।
अचानक बनाइरहेछ तपाईँलाई। पानी नै छ त अन्त।
हँ?
पानी नै छ त उपरै। तानिदिनु त एकछिन, हातले उठाउँछु। हातले उठाइदिनु न, उठाइदिनु।
के त? कता उठाइदिनु? बेड उठाइदिनु? बेड उठाइदिनु। बेड उठाइदिनु नि। तिमीलाई उठाइदिनु नपर्छ। र गाइस, अहिले चाहिँ रक्षाले खाजा खाँदैछ है। स्याहार्ने मान्छे चाहिँ खतरा छ हौ। उसलाई चाहिँ पुरा मैले ट्रेनिङ दिइसकिसकेको छु हो। पहिला सानो नानी हुँदा, सानो छेवाङ जन्मिँदादेखिको मैले ट्रेनिङ दिएको, उही बसिदिएको नि त हस्पिटलमा। अब चाहिँ ऊ प्रो भइसकिसक्यो हो हस्पिटलमा बस्नु लागि चाहिँ। तपाईँहरूको पनि कोही बिमारी भयो भने चाहिँ उसलाई मगाउनु ल, अर्डर गर्नु, म पठाइदिइहाल्छु।
मलाई जेलमा।
र गाइस, यो चाहिँ हाम्रो यो आफ्नै क्याबिन भएर चाहिँ अब अरू पेसेन्टहरूलाई चाहिँ हामी हाँस्दा, यसरी भ्लग बनाउँदा डिस्टर्ब हुँदैन हो। यहाँ चाहिँ यो चाहिँ हाम्रो आफ्नै क्याबिन हो नि त, त्यही भएर चाहिँ यहाँ चाहिँ हामी मात्रै हो, अरू कोही आउनै पाउँदैन यहाँ हो।
मिलाउनु भयो? लुगा फेर्ने? खाइहाल्नु। अब खोलिदिन्छु। प्लान गरिरहेको छु कि लाग्यो भने भन्नुहोस् ल।
टन्नु खुसी छ घर जानु पाउँदा।
भोक लाग्यो। होला होइन त्यसलाई भोक लाग्यो।
हँ?
कस्तो घिनलाग्दो गनायो बाहिर। दबाई हँस्छ नि।
सफा गर्दैछ नि त।
यतिको खुला राख्छु नि त।
आउँछ, उयो ल्याउनु गएको छ, ऊ निकाल्दैछ
हँस्दै गनाउँदा जस्तो नि त दबाई गनायो। गनायो नि त तँलाई।
उयो सफा गर्दैछ नि त, उयोहरूले उयो कुनै के फिनाइलहरू के के हालेर।
फिनाइलले।
खोक्दा दुख्यो।
आइया भयो भने।
र गाइस यहाँ चाहिँ ऊ रक्षालाई चाहिँ बल्ल बल्ल छुट्टी दिएर एउटा टेन्सन चाहिँ अलिकति दूर भएको थियो। फेरि अब छेवाङको रेबिस ए वाङछेनको चाहिँ ऱ्याबिसको सुई चाहिँ पानीघोडामा छैन अरे, सकियो अरे हो। फेरि मिरिक लानुपर्छ अरे। म पनि घरमा छुइनँ, ऊ पनि घरमा छैन हो। भाइलाई चाहिँ लानु भनेको थिएँ हो, र अब लिएर जाँदैछ, हेरौँ है। र गाइस ऊ रक्षाको चाहिँ अब आइसकिसक्यो, रक्षालाई ल्याउनु लागि चाहिँ हो दा र राइस दा हो। र अब हामी चाहिँ अब रक्षालाई लिएर जाने घर।
आज घर दिन्छु त आज नभने किन अहिले म
उयो अलार्म ऊ बेल
बजाइदिनँ भनेको।
कुन चाहिँ किन?
त्यसै
खालि अब
भयो त अन्त। त्यति गर्नु तपाईँलाई साह्रो परेको, त्यसको लागि पनि फोन झम्काइरहनु परेको।
बिमारी पनि छोड्दैन हौ।
अहिले म हाई गाइस उडाइदिन्छु बस्छ।
एकहोरो सिस्टरहरूलाई चाहिँ
आयो।
आइहाल्छ।
हाई गाइसको त पानीमा पस्नु नि फोन है। राज दाले एउटा चोपालिरहेको रहेछ ढुक्कसँगले।
सास आउँदैन नि।
ओइ मेरो पनि त चोप्लिरहेछ अरे।
किन चाहिँ बोलाएको, किन बोलाएको?
खोली बाँध्नु पाइप, पाइप खोली बाँध्नु।
आएन त अन्त।
उयो मात्रै त खपा हालिरहेको छ नि, फुत्तै तान्दा नि भइगयो त ऊ।
Don't take a risk भनेर थाहा छैन बिमारीको मामलामा।
हात फेरि कोचेको थिएँ, हात छाला पातलो।
आम्मामा, नाम के सेभ गरेर छ फेरि हेर्नु न है। सरोजले काले अरे, म्यानेजरको नाम काले भनेर सेभ गरेर।
टर्च छ नि।
बुलाया के भन्नु यो खोल्दिनँ।
हजुर। अलिकति फिल गर्नु भन्नुभएको थिएन।
आउनु भयो।
नाम त काले।
हाम्रो डिस्चार्ज
भइहाल्यो फेरि यस्तो गाइस।
र गाइस अब चाहिँ रक्षाको छुट्टी हुन आँटेको छ। अहिले चाहिँ सफा टफा हुँदैछ, बहिनीले सफा गरिदिँदैछ है।
यो होला यो टाउकोमा आउँदैन है,
यो पनि त हेर्नु न।
त्यही भएर होला।
के हो
नेल कटर किन नल्याइदिएको भनेको।
त्यो नेल कट भन्दा भन्दा मैले बिर्सेको बिर्सेको भइसक्यो।
निस्किँदैन नि, म निकाल्नु सक्दैन, मेरो छैन पहिला जस्तो।
र गाइस रक्षाको चाहिँ 10 बजी त डिस्चार्ज भनेको है, अहिले चाहिँ बजिसक्यो 1, अझैसम्म डिस्चार्ज भएको छैन। ऊ यहीँ सुतिरहेछ।
ज्याकेट गाडी पो छ।
अन्त बाइक चाहिँ अब दाले लिएर जान्छ, म चाहिँ रक्षालाई लिएर गाडीमा जान्छु है। ढिलो भइसकिसक्यो।
डिस्चार्ज भन्ने
भयो
भएको छैन, टाइम छ।
होइन, तपाईँको फोन भयो भनेको
कहाँ भएको छैन,
अलिक बन्द यसो गरेर गएको थियो।
कहाँ होइन, म यहाँनिर।
र गाइस अब चाहिँ हामी हस्पिटलबाट निस्केको है। र अहिले चाहिँ बेलुकाको बजिसकेको छ 6। र त्यो यताउता के के गर्दा गर्दा पेपरहरू पर्खिँदा गर्दा ढिलो भयो, त्यो रिपोर्टहरू गर्दाखेरि अब चाहिँ हामी निस्केको है।
छैन नि, एउटा त्यही पनि त्यही कागजपत्र। आयो संसार कस्तो ढल्नु खोजेको यो, कमसेकम त्यो त बन्द गरिदिइराख्नु पर्थ्यो।
अब चाहिँ हामी निस्केको, बहिनी चाहिँ आउँदैछ। 3 दिन बाद घर जानु पाएको चाहिँ खुसी छ, 3 दिन बाद घर जानु पाउँदा चाहिँ
अनुहारमा ग्लो नै फाल्दैछ।
रक्षा पनि खुसी छ, नानीहरू हेर्नु पुरा मन गरिरहेको थियो हो। र गाइस अब चाहिँ हामी हस्पिटलबाट चाहिँ सबै काम सकेर अब चाहिँ घरतिर लागेको है। बिमारी चाहिँ यहाँ पछाडि छ हो, ढल्किरहेको छ है।
र बाटोमा चाहिँ नानीहरूलाई मिठाई किनिदिएर लगिदिने है।
आम्बो, कति चक्के भन्दा थियो?
यता अब कति छ।
12, 13, 14, 15, 16 चक्के रहेछ।
र गाइस, अहिले चाहिँ हामी घर आइपुगिसकेँ रक्षालाई लिएर। हबु अम्मै, आऊ आऊ आऊ, ल्याइदिएको छु हो। अहिले दिन्छु नि, पर्ख अन्त। ए, अब क्यामेरामा चाहिँ हेरेर नभन्दो रहेछ।
त्यसलाई चाहिँ मजा आएछ, भिडियो पो बनाउँछ हस्पिटलतिर पनि भन्दै थियो हाम्रो गौरव छोरा।
कसले?
यहाँ गतिना मतीतिर चाहिँ
छेवाङ छेवाङ, अब
तिम्रो छोराले चिप्स खाएको हेऱ्यौ?
गयो काकु।
गयो नि।
दिएन अन्त बहिनीलाई पनि। खै यहाँले यत्रो धेरै धेरै भएको होला, एकै पार्टी किन दिनु पर्छ तँलाई?
मै बनाइदिनुहोस्।
र गाइस, अब चाहिँ भोक लागेर चाहिँ भात खाने हो।
रगाइछु।
हामी दुईजना चाहिँ भात खाँदै गर्ने। रक्षालाई चाहिँ यहाँ खोल्यो, खिचडी गरिदिँदैछ, उमालिदिँदैछ हो।
गाइस, अचार हेर्नु।
र गाइस, आजको हाम्रो भ्लग चाहिँ यति नै हो। र अब हस्पिटलको भ्लग पनि आउँदैन, सक्यो अब हस्पिटलको भ्लग यति नै हो है। र प्लिज सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् है।